Hi guys, welcome back to my YouTube channel.
Hi guys.
स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। हामी चाहिँ रेडी भएर घुम्न जान थालेको। घुम्न चाहिँ कहाँ जाने भनेर हजुरले टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। सिन्धुपाल्चोकको चिया बगान कहाँ रे, कुन ठाउँ रे त्यो? भोटेचौरको चिया बगान, ठुलो चिया बगान चाहिँ इलाममा छ है। हामी इलाममा जानु पाएको छैन, अब सानै भए पनि घुम्न जान थाल्यो। हामी चाहिँ अहिले काठमाडौँबाट कति 30 किलोमिटर कि 40 किलोमिटर कति छ अरे। अनि हामी चाहिँ जम्बो टोलि चाहिँ जान थाल्यो, सबै 15-16 जना भन्दा बढी हुन्छ होला बच्चाहरू यताउता गरेर, कोही स्कुटरमा कोही ट्याक्सीमा जान थालेको। अनि हामी चाहिँ अहिले रेडी भइसक्यो, ढिला भइसक्यो, उता बाहिर कुरिरहेछ, मार्छ अहिले। बाई गर्नुहोस्
Bye.
ल, हामी घरबाट निस्केको। चुप्पा गरिदिउँ मलाई, बाई।
Bye.
हामी यहाँ तेल हाल्न आएको, उनीहरू चाहिँ त्यहाँ अगाडि गइसक्यो। हाम्रो एउटा ग्रुप चाहिँ त्यहाँ छ, म तेल हाल्छु। अहिले चाहिँ कति बज्यो भने 11:30 भयो, कति घन्टामा पुग्छ थाहा छैन। फुल ट्याङ्की तेल हाल्दैछु म। मेरो छोरी हो, मास्क लगाएर छोरी अन्सुको चस्मा निकाल्छ, म डिक्कीमा छ।
छोरी यहाँ छ, चस्मा निकालिदिनु ल।
मैले चाहिँ तेल हालेर आइसकेँ होइन। अनि हाम्रो चाहिँ 3टा स्कुटर 2टा ट्याक्सी छ यहाँ पछाडिकोहरू। यहाँ देखाएको छ कि छैन हौ?
ए मेरो अनुहार देखिरहेको छ।
खोइ मैले अघि मिस्टेक बोलेछ, 3टा स्कुटर होइन 4वटा स्कुटर रहेछ हौ। मेरो जेठानीलाई त बिर्सेछ मैले। ल अब चाहिँ हामी साँच्चीकै हिँडेको है यहाँबाट।
अन्सुको मास्क के भएको यो यस्तो? हामी भनेर घुम्न जाँदैछौँ है। हामीहरू चाहिँ दुईवटा स्कुटर चाहिँ सँगसँगै भइरहेछौँ, अरू चाहिँ कहाँ पुग्यो भन्ने थाहा छैन। अब त्यहाँ ल आन्टी
अर्को।
खै देखाएको कि छैन थाहा छैन है मलाई। ब्याकबाट गरिदिउँ।
देखियो।
ए गयो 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 गयो, लड्यो लड्यो लड्यो,
उल्टो र पाल्टो गऱ्यो होला है।
उल्टो पाल्टो भयो यार हाम्रो त यहाँतिर। ल ल ल हिरो नि पारामा छुन लाग्यो यो चाहिँ।
हामीहरू चाहिँ आधी भन्दा नि आन्टी म एउटा ट्याक्सी चाहिँ यहाँ आइपुगिसक्यौँ, आइपुग्न लाग्यो होला। अब जस दर्सिङ पौवा भन्ने ठाउँमा चाहिँ आइपुग्यो होइन। अनि अरूहरू चाहिँ तलतिरै छ, आएकै छैन। फोन गरिरहेछ आन्टीले, कहाँ आइपुग्यो रे आन्टी, कहाँ आइपुग्यो रे? आइपुग्न लाग्यो अरे। हामी चाहिँ फर्स्ट भएछ। अझै यहाँबाट कति टाइम लाग्छ थाहा छैन। हामी 11:45 आएको होइन। अहिले चाहिँ कति बज्यो भन्दा फेरि खोइ हौ 11:45 बजे आएको, 12:30 भयो भनेपछि लगभग धन्नै 1 घन्टा जति हुन लाग्यो। आइपुगेको छैन। हामी अझै एकछिन यहाँ बस्छौँ, अनि उनीहरू सँगै सबै आएपछि सँगै जान्छौँ है। हाम्रो चाहिँ सबैजना ग्याङ आउनुभयो। ए बल्ल बल्ल, ल ल ल हाई, ट्याक्सीमा छ यो चाहिँ। अनि ए हामी चाहिँ यति धेरै मान्छेहरू छौँ। अब चाहिँ हामी जान्छौँ। ल अन्सु छोरी आऊ। मेरो स्कुटर चाहिँ यहाँ छ, सबभन्दा अगाडि चाहिँ म यहाँ छु। अनि यहाँनिर यो गुम्बा हो कि के पनि रहेछ हौ यहाँनिर। जुम गऱ्यो भने राम्रो देख्थेँ। अब मेरो छोरीको मास्क पनि खसेछ। मास्क, अन्सुको मास्क लाउनुहोस् त छोरी। अन्सुलाई मैले डबल ज्याकेट लगाइदिएको, अलि अलि चिसो चिसो रहेछ कि यहाँ चाहिँ माथि जङ्गलमा रहेछ, टपमा आइपुगेको छ हौ, उकालो उकालो उकालो।
नलौने रे एकछिन होस्। ओ हान्नु न यहाँ
ए रिन्सिन गाडीमा हो, स्कुटरमा होइन। ल अब चाहिँ हामी जान्छौँ। अब चाहिँ म लास्टमा जान्छु।
गइसक्यो। अब चाहिँ हाम्रो टर्न भनेको एउटा ट्याक्सी चाहिँ पछाडि नै छ, आउनु बाँकी छ। अब हामी चाहिँ जाने चाहिँ कति राम्रो रहेछ कि यो गुम्बाहरू यतातिर।
अन्सु ल त स्टप स्टप भन्दैछ अन्सुले त्यहाँ।
ओहो यो भ्यू के ग्लोभ्स नलाउने रे।
ग्लोभ्स।
त्यो चाहिँ राम्रै थियो। अब यहाँदेखि चाहिँ यस्तो बाटो, आमामा हेर्दा पनि डर लाग्ने, कत्रो साँक्रो बाटो।
ए उता हेर न पुरै हिलो।
अब यहाँबाट मुनि हेर्नु, मुनि गयो भने मान्छे सक्यो।
अब त कच्ची रोड आएको जस्तो छ हौ।
अब कच्ची रोड स्टार्ट। अब अघि।
10 मिनट भने होइन, भनेपछि 10 मिनट चाहिँ कच्ची रोड छ जस्तो लाग्यो है मलाई। आमा हेर्न यत्रो यत्रो खाडल धुलो त्यस्तै
आइ
के भन्यो स्कुटरमा क्वाट
छ्या धुलो कति धेरै। ए यति रहेछ क्यारे कच्ची रोड।
सक्यो।
हामी चाहिँ फाइनली आइपुग्यौँ। अझै यहाँबाट पनि अलिकति हिँड्नुपर्ने रहेछ। अघि फेरि मिस्टेक बाटो गएर मासतिर गएर फेरि फर्केर आएर कति लाग्यो भने हामीलाई 1.5 घन्टा, 1.5 घन्टा बढी नै लाग्यो, धन्नै धन्नै 2 घन्टा जस्तो लाग्यो। तर हामी फेरि बिस्तारै आएको हो नि त, त्यही भएर अन्सु यता चुट्टी कहाँ त्यहाँ छेउछेउमा बुङ हुन्छ, अलिक उता उता जानु सोरी सुमिनासँग जाऊ। अनि यहाँ हजुर त्यहाँबाट लड्छ कि बेबी, खाने गुवाबा हो त्यो, खानु सोरी। अझ यहाँबाट कति हिँड्नुपर्ने हो थाहा छैन। मासतिर पुगिसक्यो सबै। यस पालसँग त आमामा क्यामेरा बोकेर मेरो फोटो खिच है पालसँग, राम्रो राम्रो। यहाँ मकै भटमास रहेछ, अहिले पछि खानु पर्ला। ओ मकै भटमास, अर्ग्यानिक साग अहिले खान्छु ल, पहिला मासतिर घुमेर आउनु पर्यो। बाटो छ होइन, मैले खुट्टाको मात्रै गरेको। भगवान् हामी चाहिँ कसरी जानु त अब? ला मान्छेको चाहिँ बच्चा पनि छ, अनि त्यस्तो हिलोमा चाहिँ कसरी जानु त? यो हिँड्नु पनि कति हिँड्नु पर्ने हौ। छ्या 5 मिनट हामी दुईजनाको बोल्दा बोल्दा यत्तिकै लु त जाऊँ न त घुम्न भनेर भनेको, त्यत्तिकै त्यत्तिकै बिना प्लानमा हिँडेको।
कस्तो प्लान त यार भोटे चढाउनु भनेर। खै यसको र मेरो के कुरा भयो भयो।
कस्तो आमै त्यही हिलोमा चाहिँ के गर्ने हौ मान्छे, यस्तो सेतो जुत्ता अहिले हिलोमा। कति छ हौ अझै, कति टाइम छ अझै हिँडेर?
यहाँ 10 मिनट। यहाँ 10 मिनट हो।
के तल पनि 10 मिनट भयो तलको मान्छेले नि।
होइन, त्यो त अब अचाइदिएका
ए यहाँदेखि फेरि 10 मिनट
आधी घन्टै छ के हो?
आधा घन्टा छैन।
भगवान् सबैलाई सोध्छु 10 मिनट 10 मिनट
बोक्नुपर्छ हौ।
हो भगवान्। छि अरू त त्यस्तै हो, बाटो चाहिँ टेन्सन भयो मलाई, हिलो हिलो छ भन्छ।
भाइले हिँड्न सकेन,
ओ मेरो छोरी लड्ला है, मेरो छोरी यहाँ कसरी हिँडिरहेछ यहाँ गयो।
बोक्नुपर्छ कि।
ला यार गाइस हिलो बाटो आयो। उयो के स्याउलाहरू काटेर राख्नुपर्ने रहेछ के एक भारी जति। अब मेरो छोरीलाई बोक्नुपर्छ। मै बाटो हेर हेर यस्तो हिलो छ यार। अनि के भएको यहाँ बाटो चाहिँ यस्तो?
न त यो म त्यसलाई बोक्छु।
मलाई नि बोक्नु आन्टी, मलाई बोक्नु है। तपाईँ त हो ठुलो बडा मान्छे, यता हेर्नु मलाई नि बोक्नु भनेको। यस्तो छ यार। छ्या रमाइलो पो भयो त हौ झन् बाटो देखेर मैले। छ्या यस्तो यस्तो बाटोमा आइपुगेपछि पनि अनि चिप्लेर लड्यो भने छैन, उतातिर पुग्छ अनि सुरुङरुङ। यहाँ पानी आएको रहेछ कि अनि सबै पहिरो गएछ ऊ माथिबाट फुसु सुसु लाएर। मेरो सेतो जुत्ता, मेरो सेतो जुत्ताको हालत के हुने हो नि। बिस्तारै जाऊ है बिस्तारै, चिप्लेर लड्ला है, आउने जाउँ बिस्तारै बिस्तारै। चिप्लेलाई अरूभन्दा नि मान्छेको बच्चा बोकेर। ओइ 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 रश्मिलाले बोकिसक्यो हिँड्नु। यी होस् भन्ने छिटो। यस्तो यस्तो बाटो छ यी। ओइ ओइ को लड्यो ला? मम लड्यो। बिस्तारै हिँड्नु न भनिरह त। बिस्तारै बिस्तारै बिस्तारै। यस्तो पहिरो गएको छ यार। म नि ओइ को हो ढुङ्गा हाल्ने? ओइ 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 लड्ला यार अहिले। छ्या बिस्तारै है।
झन् यो डरै डरै हिँड्यो भने लड्छ कि।
अँ ए डरै डरै। ओइ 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 काम नै हिँड्छ त।
तँ कामे है यो रश्मिला।
लड्ला लड्नु चाहिँ भएन। ओइ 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 ओइ। तर्यो यार, तर्यो यार, तर्यो।
यो बाँसले चाहिँ लडाउने रहेछ मान्छेलाई।
आइया आइया लु चिप्लेलाई अब सक्नै लाग्यो, सक्नु लाग्यो। अझै छ यार, यहाँ टेकेर या लड्लै त्यसको बेसरी खुट्टा काम्यो। के भयो ओइ? छिटो ओइ के भयो? अब्बै छिटो ओइ मेरो छोरी लड्लाइले त्यहाँ कहाँ आयो ढुङ्गा?
अब यो नि त्यो हिलो पो रहेछ त्यहाँनिर अलिक।
ओइ लड्ले अहिले। ल जाम जाम जाम, कता हो टेक्ने? ओइ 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 लड्लै मेरो छोरी अन्सु लड्लै। Pass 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 pass. ओ मेरो छोरी ल भयो। ओइ ओइ मामा कस्तो डर लाग्ने हो। अबे अनि यो त बाटोहरू पनि कस्तो कस्तो। एकछिन मलाई हात दिनु त यहाँ। मैले ए भगवान् छिटो। ओइ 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 फाइनल्ली आइपुग्यो आइपुग्यो। कस्तो रहेछ जान्छ बाटो? कस्तो छ बाटो?
अस्मिता दिदी यस्तो
ला के गरेर हिँड त? के गरेर हिँडेको त?
त्यहाँ छिरेको नि म।
मेरो त धन्न, ए मेरो त सेतै छ खै,
खुट्टा कहाँ हुनु यस्तो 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 भएर नि धेरै हिलो लागेन रहेछ मलाई।
धन्न लागेन यार मेरो खुट्टा त। हेर्न आएको यो
यो त भस्नमा पनि छ नि अलिअलि।
आम्मै यति हेर्न आएको, यति दुःख गरेर बल्ल बल्ल आइपुग्यो। खोइ हो चिया बगान चाहिँ कत्रो छ थाहा छैन।
ओह
रुख चाहिँ भर्खर भर्खर देखेँ यहाँनिर छ। ओ टिस्यु छ अरे। म त अनि यत्रो ब्यागमा के के बोकेर हिँड्नेछु। अन्सुको पानी, छोरीको एक जोड लुगा पनि बोकेको छु, भरे त्यो फोहोर भयो यताउता भयो भने चेन्ज गर्नुपर्छ। बच्चाको आमालाई कम्ता गाह्रो छ यार। ओह मेरो पछाडि देख्नु भएको छ नि, यति हो। खोइ अरू मासतिर होला नि त ठुलो ठुलो। थुक्क यार जिन्दगी त खेरै गयो। छ्या म चाहिँ मन परेन हौ यस्तो चाहिँ पैती। भिडियोतिर त खतरा थियो त।
तिमीले देखेको थियौ होइन त? म टिकटकमा हेर्छु भनेर ल ल जाम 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 भनेर मैले पनि देखेको थियो।
टिकटकतिर त खतरा देखाएको थियो त। अनि
हाम्रो काठमाडौँ नजिक यति राम्रो चिया बगान छ
यति रहेछ उ यति आमै चिया बगानको हालत। त्यो झार सार फेरि एउटा फालेको छैन रहेछ हौ। फेरि चिया बगान त रहेछ नि।
चिया बगान भन्ने नि टोइलेट त यहीँ रहेछ, कस्तो पो होला।
खोइ त अनि पुरै झारै झार छ त यार। यति हो।
पार्छ
कहाँ छ माथि? माथि छ अरे। सेक्सन नम्बर 5 रे त त्यहाँतिर।
लड्छ है।
ल जाऊँ न त, जाऊँ मासतिर नि एकचोटि।
माथि डाँडा छ भनेको आधा गल्चो, माथि डाँडा रहेछ क्या।
हँ
पानी छ यहाँ, पानी त कस्तो नराम्रो रहेछ, त्यही भएर म त यत्तिकै हिँड्दा छु नधोइकन।
माथि डाँडा छ। यहाँबाट फेरि जान थालेको है हामी यहाँबाट। त्यहाँ भित्रतिर गएर जाँदाखेरि त्यो भित्रतिर जाँदाखेरि चाहिँ राम्रो होला।
अब भरे पनि घर पुग्दैन, अब हिँड्नुपर्छ।
त्यो ट्याक्सी दिनभरिलाई हो? ए भइहाल्यो नि। मेरो छोरी हामी 2 बजिसक्यो यार। हामी 11:45 बजी हिँडेको, 2 बजे आइपुगेछ यहाँ। एकछिन एकछिन ल यहाँतिर चाहिँ राम्रो आउँदो रहेछ क्यारे हो।
खोइ आफै न उता भाग्छ, बेलीको फोटो खिचिदिन्छु।
राम्रो आएछ अब चाहिँ देखेछ क्यारे। ल अब चाहिँ म चिया बगानभित्र छिरेँ, मेन चिया बगान। आमा म यहाँतिर त ल अब चाहिँ ठिक ठिकै छ कि मासतिर गएपछि चाहिँ। मेरो छोरी त मस्त ठुलो बाबासँग हिँड्दैछ। बाटो यहाँ फेरि डेन्जर रहेछ, डेन्जर। यस्तो डेन्जर बाटोमा चाहिँ कसरी जाने? स्नेक होइन त्यो, कहाँ हुन्छ यो स्नेक? जाऊ हिँड्नुहोस् ल ठुलो बाबासँग। बाटो फेरि यहाँतिर कहाँतिर चाहिँ गएको त? ए भित्रतिर चाहिँ बाटो। आया आया ल आउनु छिटो। ल अब राम्रो आयो, राम्रो आउँदैछ यहाँबाट चाहिँ। ल यहाँबाट चाहिँ ठिक ठिकै सफा गरेको छैन रहेछ सबै। यस्तो के झारै झार के किन होला है?
मान्छेहरू नभएर नि काम गर्ने मान्छे खोजिरहेको छ त।
हो ए यहीँ जागिर गरेर बस्नु पर्ला हौ बरु।
अनि
जाम जाम।
काम गर्ने मान्छे यहाँ
ल ठिक त ठिकै, कति धेरै ऊ के झारै झार के। राम्रो त अहिले त राम्रै उतातिर नि छ हो। खोइ कता कता छ यो पुरै बराबर भएको जस्तो देखाइदिँदा मैले त फोटो भिडियोतिर त।
कहाँ गयो रिन्सिनहरू?
ए फुल पनि फुलेछ।
यो चिया कि कफी रे यो?
सुकाम आऊ भाइ।
चियापत्ती है?
चिया हौ उयो यो मात्रै काम चल्छ,
चियापत्ती होइन,
के चाहिँ हो यो?
यसको मात्रै।
टुप्पो
ए यस्तो ए यो काटिसकेर पलाएको छैन नि त मुना त।
ए मुना मुना मात्रै हो क्या,
अनि
यो त काट्ने बेला भएछ।
काटेको नै चाहिँ छैन छ भन्नु न, यत्तिकै छोडेको छ।
कस्तो?
काट्यो नकाटेर त्यस्तो
काटेपछि यस्तो सानो हुन्छ,
ए
भएको हो।
हेर्नु है, यस्तो हुन्छ। यो
अनि पैसा त आउँछ होला त, किन नकाटे होला है?
मान्छे नभएर भन्दैछ नि, काम गर्ने मान्छे खोज चाहिरहेछ।
यत्रो पाखालाई त मान्छे कम्ता जान्छ होला त।
एकै दिनमा काट्ने होइन नि।
आम्मामा ल। ए हामी कस्तो ठाउँमा आइपुग्यो, यस्तो जङ्गल,
घाँसै घाँस
घाँसै घाँस। ए हो ल ल, ओ यहाँ चाहिँ भिडियो बनाउनु पर्ने रहेछ। ल ल मेरो भिडियो बनाइदियो ल, यसरी गएको राम्रो आएछ, दामी आएछ है।
ऊ त्यसरी जानु न अनि।
होइन कि यो मैले टिकटकतिर राख्ने भिडियो बनाइदिएँ ल, ल बनाइदिएँ दामी। बिचरा मेरो झोला ब्याग बोकेको छ ल, thank you. खै म बोक्छु ल, खै त यो लामो, खै त यसलाई यसरी भिर्नुपर्छ कि के गर्नु यार, झोला बोकिहिँड्नुपर्छ। तिमीहरू जस्तो सिङ्गल लाइफ होइन, फेरि जाडो हुन्छ कि भनेर ल्याएको नि त।
किन ल्याउनु भएन ज्याकेट?
खोइ कहाँ जाने अब, यहाँ ढुङ्गा रहेछ हौ। मेरो छोरी कहाँ पुग्यो भन्ने कुरा कहाँ रहेछ डल्ले खुर्सानी? अन्सु मोक्तान खोइ? अँ त्यहाँ तलतिर रहेछ अन्सु मोक्तान।
यो खुर्सानीमा त फुल हुन्छ।
लु जाउँ, कहाँ जाने हौ? ल हो हामीले चाहिँ यहाँ एक दुईवटा फोटो भिडियो खिच्यौँ। अब कहाँ जाने त अब, जाउँ त्यो डाँडातिर। अब कस्तो क्लियर, कस्तो क्लिन नै छैन कि यो चिया बगान त, छ्या पुरा झाडी छ। मेरो छोरीलाई यहाँ म यतातिर बिजी, यता र उता खेलिरहेको छ त्यहाँ पुरा।
उता जा, उता हिँड, उता हिँड। 1 2 3 गो।
गो
चालु छिटो छिटो जानु।
पिट्टी भाग्यो अब त्यहाँ फोटो खिचेर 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 पसिना आयो यार, घाम लागेर। यहाँ हाम्रो बच्चाहरूको फोटो खिच्न लागेको छ। बेबी टङ्किन स्माइल गर्नुहोस् ल बेबी स्माइल। छजना भएछ फेरि मान्छे पनि ठिक्क। स्माइल छिटो छ मान्छेहरू त। ए दाइले खिच्दै हुनुहुन्छ क्यामेरामा। सम्झना बच्चाहरूको लास्टै घाम लागेर गर्मी भयो लास्टै, मेरो टिली टल्कियो होला मेरो फेस। ल ल स्माइल स्माइल छोरी, अलिक तल हात अलिक तल, मुखमा औला लागिसक्यो। ए ल ल ल यार कति बज्यो? ओइ हेर्न कति बज्यो टाइम, कति 3 बज्न लाग्यो।
गाडी ओए टाइम 2 बज्नु 3 बज्नु लाग्यो।
आम्मामा टन्नै बस्यो हामी त यहाँ।
हामी हिँड्यौँ, बाई बाई।
अब हामी यहाँबाट गएको, बाई बाई। मेरो ब्याग अनि ज्याकेट छोरी कहाँ कहाँ छ थाहा छैन। हामी चाहिँ सलङ लङ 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 जाँदैछौँ हो तलतिर। ओइ के भन्छ नि एउटा गीत गाउँ न हामी तिनजना।
चिया बगानमा, चिया बगानमा
चियाको बोटमा मुना पलाइ छ सानो, मनमा माया पलायो, यो मायाले के गरायो। कस्तो खतरा स्वर छ है मेरो बुढी। अर्को के गीत गाउँ भने, ओइ चियाबारीमा हो चियाबारीमा सधैँ उडिहिँड्ने बादललाई, सधैँ फुलिहिँड्ने फुलहरूलाई, कुन खुसी आज नौलो भई फैलियो मेरो चियाबारीमा, चियाबारीमा हो चियाबारीमा।
घारीमा है घारीमा
थका लाग्यो ला, मेरो क्यामेरामा त फोहोर रहेछ यार। थका लाग्यो बेसरी हिँडेर आएर मासतिर। यहाँ चाहिँ बस्ने ठाउँ रहेछ यस्तो है। यहाँतिर ऊ डाँडा छ पुरै। हामी चाहिँ यहाँबाट आएको अघि, अब चाहिँ यहाँ बस्छ। मेरो बच्चा कहाँ पुग्यो थाहा छैन। ओह ओह थका लाग्यो। ए अन्सुलाई पो खुब रमाइलो भएको छ। ऊ रश्मिलाई सुतिसक्यो त्यहाँनिर। ए सानो भोक लागेन? लागेन? लु न हौ, अब के गर्ने हो, कहाँ जाने, खानेकुरा पनि छैन केही पनि खानालाई। अन्सु पो लडी बुढी छ हो मेरो छोरी। मलाई पनि देऊ न रश्मिलाई दुई तिनवटा। लामो छ, यहीँ बास बसौँला नि आज। यहाँ यत्रो रिजोर्टहरू देख्नु भएन, किन डर मानेको? कहाँ पुग्यो है? अँ भने बसौँला रिजोर्टमा, खाउँला, रमाइलो गरौँला, भोलि बिहान जाउँला।
अघि नै हामी यहाँ के अरे रिसोर्टमा बस्यो भनेर आएको होइन त्यत्रो।
अँ भने रिजोर्टमा बस्ने भनेर आएको होइन, घर जाने त कुरा गर्नु होइन,
हो त नि।
आज त घर नजानु भनेर अघि त्यत्रो बुक गरेको हो।
कसम खाएर आएको होइन।
अब त्यहाँ जाऊँ।
नयाँ रिसोर्ट खोलेछ मैले यहाँ पछाडि।
बसमा बरु बिहानै जाउँ।
बदाम। हामी चाहिँ अघि स्कुटर पार्किङ गरेको ठाउँमा आइपुग्यौँ। अनि अब खाजा खाने हो कि जाने हो कि? खाजा कहाँ खाने? जर्सिङ पावामा?
दर्सिङ पावा भन्दा मुनि एक ठाउँमा खाङ्ग्रीमा रिसोर्ट भन्ने छ,
ल
माथि खान पऱ्यो त नभए पौवा भन्दा मुनि
अलि राम्रो ठाउँमा जाऊँ न, कता जग्गा तपाईँ।
पौवा भन्दा मुनि त्यो खाङ्ग्रीमा
ल अब चाहिँ हामी यहाँबाट जाने भयो, उता खानु पर्यो खाजा चाहिँ। बाई। सबैभन्दा फर्स्ट चाहिँ म भएछ होइन, अहिले सबैजना पछाडि आउँदैछ। एक ठाउँमा कतै बसेर खाजा खाऊँ भनेर खाजा खाने ठाउँ पनि देखेन। दाइले कता हो खाजा खाने ठाउँ राम्रो छ भन्नुभएको थियो। अहिले चाहिँ म जङ्गलमा पुरा हिँडिरहेको छु, स्कुटर उता पार गरेर पिसाब पाएँ कि बेसरी पिसाब आयो। यता जङ्गलतिर कतै पिसाब फेर्न जानु पर्यो भनेको ठाउँ नै छैन हौ, ठाउँ नै छैन। छ्या डर लाग्यो हौ, म त एक्लै भएँ त यहाँ। मैले चाहिँ बल्ल बल्ल गरेर आएँ होइन। अनि पछाडि मेरो स्कुटर चाहिँ यहाँ छ। अनि मेरो छोरी चाहिँ भुस भएको छ, चिसो चाहिँ चिसो छ होइन। अनि मेरो छोरी त यसरी सुतेको छ। अन्सु मोक्तान त यस्तो बिजोग हुन्छ यार, घुम्न जानु पऱ्यो भने बच्चा निदाएर कस्तो हो। गाडीहरू नि कति आउँदो रहेछ म बोल्ने बेलामा। हामी चाहिँ खाजा खान आयो रिजोर्टमा, सबैजना भेट भयो। कुन रिजोर्ट रे यो?
घङ्ग्री।
खोइ कहाँ रहेछ घङ्ग्री? कहाँ हो?
त्यो देखेन उता।
ए घाङ्ग्री भन न, घाङ्ग्री के को घाङ्ग्री?
घङ भनेको डाँडा, तामाङ भाषामा डाँडा भनेको घङ।
GAGH घाङ्ग्री। त्यो तामाङ भाषामा घाङ्ग्री, घाङ्ग्री रे। डाँडामा त डाँडामै रहेछ, जङ्गलको बिचतिर। हेत्तेरिका यहाँ खानेकुरा चाहिँ कस्तो छ है हेरौँ। हाम्रो चाहिँ खाजा आइपुग्यो। सबैजनाले थुक्पा, कसैले कसैले मोमो। अनि यहाँ मोमो चाहिँ आउँदैछ। खाजा चाहिँ कति बजे आएको हो हामी? अहिले कति बज्यो? रातै पर्यो हौ। आम्बो कति टाइम लाग्यो खाजा आउनलाई। अब यो खाएर कति बजी घर पुग्छ थाहा छैन। म चाहिँ थुक्पा खाने भनेको जाडो छ नि त, लास्टै चिसो छ। अनि थुक्पाको झोल सुरुप सुरुप खानु पऱ्यो भनेको। थुक्पा त कुन जुनीमा आउनु हो खै न, मैले एउटा खाऊँ मोमो, भोक लागिसक्यो यार। कस्तो सेतो त अचार त, कस्तो अँध्यारो भइसक्यो, अँध्यारो हुन लाग्यो अरे। मिठो छ त। मैले थुक्पाको वेटिङमा छु, भोक लागिसक्यो। बिहान खाना खाने बित्तिकै हिँडेको, केही खाँदैन मान्छेको बच्चाले पनि। अन्सु मोमो खाने हस्? खाएको मेरो छोरीले। बल्ल बल्ल हाम्रो थुक्पा आइपुग्यो। थुक्पा मेरो छोरी नि खान्छ होला थुक्पा यार। चिकन अचार, चिकन अचार फेरि चिकन थुक्पा। अब चाहिँ म थुक्पा खान्छु, सबैजना थुक्पा खाएर। अब म खान्छु यार, रात पऱ्यो, रात रात। मेरो छोरी चाउमिन खान्छ होला नि, म दिन्छु अहिले। तातो होला फेरि। टिमुर बास्ना रहेछ खतरा। पिरो रहेछ। अन्सुलाई त दिँदिनँ होला, मोमो दिउ ल अन्सुलाई। रात पर्यो, यहाँ आइज न, कस्तो राम्रो देख्छ फ्ल्यासमा।
रात पर्यो हामीलाई।
रात पर्यो, रात पर्यो। के गर्ने छोरी? अँ ल ल हिँड, बोक्ने मामुले। अँ ल म नि थुक्पा खाँदा त रातै पर्यो यार, शीत पर्यो आम्बो। यहाँ हजुर
के यसलाई राखिदियो भनेको अस्मिताले समात्नु।
कसले अहिले रुन्छ?
अस्मिताले उतैसम्म पुग्छ त, रुन्दैन होला। जा दिदीसँग अन्सु, दिदीसँग ल, जाडो
जाने छोरी ट्याक्सीमा जाने? त्यो दिदीसँग जा ट्याक्सीमा बस्नु हस्,
ट्याक्सीमा जाने ल।
बाई। नरुने हस्, नरुनु हस्। कस्तो खिरखिराएको हो मेरो मोबाइल, खोइ कहाँ पुग्यो? खोइ म त यसैले पुछिदिन्छु। आमामा कम्ता शीत बसेन छ यार। हेत मेरो भिडियो किन खिरखिरायो भनेर त खिरखिराउने ठाउँमा खिचेछ मैले। अनि ल ready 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 ready, अब हामी जाने।
बहिनीहरू छ, नानीहरूलाई दिनु।
एकछिन नानी मोबाइल समात, लास्टमा जानु पर्यो अब चाहिँ मोबाइल। अब त सँगसँगै जाने हो, रात परिसक्यो।
होइन बाटो अप्ठ्यारो छ है यो।
अँ।
हामी चाहिँ घरमा आइपुग्यो है बल्ल तल्ल। कति बज्यो? अब 6 6:45 हुन लागिसक्यो यार। 11:45 बजे गएको, 12 1 2 3 4 5 6 7, धन्नै 6-7 घन्टै आमा रातै पऱ्यो। हाम्रो दिन चाहिँ यसरी नै बित्यो। तर त्यो के भन्छ चिया बगान चाहिँ सोचेको जस्तो राम्रो चाहिँ भएन होइन, तर पनि रमाइलो भयो है, सबैजना ठिकै भयो। अनि मेरो छोरी आउनुहोस् त मम्मीसँग गफ गर्ने। बेबी अघि केमा आएको? केमा? ट्याक्सीमा आएको? ऊ मेरो छोरी त यस्तो गरेर भन्छ, ऊ यस्तो गर अरे, अनि यहाँ बस्नु पऱ्यो अरे यसरी। अनि चाहिँ के के गरेर बस्नु पर्छ? यसरी बस्छ त मामु खुट्टामा, आइआउँदैन मामु खुट्टामा यसरी बसेर। अब म यसरी यहाँ बसेर हिँड्नु पऱ्यो अरे, नै सक्दैन म यसरी हिँड्नलाई, मलाई दुख्छ। उठी गर्नुहोस्। अनि ट्याक्सीमा रमाइलो भयो? म त खालि जहिले जहाँ जाँदा नि स्कुटरमा जान्छ नि त, अनि गाडीमा जाऊँ ट्याक्सीमा जाऊँ भन्छ खालि, आइया हुन्छ क्या मलाई। अब चाहिँ मेरो छोरीलाई पनि मुखसुख धुनु पऱ्यो, फ्रेस गराउनु पऱ्यो, मामु पनि मुखसुख धुनु पऱ्यो, फ्रेस गर्नु पऱ्यो है। अब चाहिँ अहिले एकछिन भेटौँला ल।